म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्तामोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन।
अहिले प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको, आठौँ कि नौ आश्चर्य भन्नुपर्छ यसलाई।
11औँ भन्नु।
यो ठुलो आश्चर्यको विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झन्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन।
दिनमा 100 किलो, एउटा नाकाबाट 100 किलो सुन दिनमा आइराखेको छ, सबै पास भएको छ, फेला परेको छैन। एक दिन एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ। अनि के यो चुस्की लिने विषय हो? कुराका चुस्की लिने विषय हो र यो? यो पार्टीगत पक्षधरताको कुरा हो र? यो देशप्रति, देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता चासो सरकार हुनुपर्दैन।
अहिले प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको, आठौँ कि नौ आश्चर्य भन्नुपर्छ यसलाई।
11औँ भन्नु।
यो ठुलो आश्चर्यको विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झन्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन।
सबै साथीहरूलाई भन्न चाहन्छु, अहिलेको संसदको अवरोध तपाईँहरूले देख्नुभएको छ, हामी चलाउन खोजिराखेका छौँ, तर प्रतिपक्ष बोल्न उठ्ने बित्तिकै सत्ता पक्ष जराकजुरुक सबै उठेर हो हल्ला गर्ने, संसदमा व्यवधान खडा गर्ने, बोल्न पनि नदिने। प्रतिपक्ष बोल्यो भने सुन तस्करीको सिलसिलेवार काण्डको पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, अरू सबै साथीहरूले पनि, हामी सबै नेपालीले के बुझ्नुपर्छ भने देश यस्तो अप्ठ्यारो गरी यति भयावह ढङ्गले देशमाथि प्रहार भइरहेको छ, देशको अर्थतन्त्रमाथि, देशमा सुशासनमाथि प्रहार भइराखेको छ, देशको शासकीय प्रशासकीय संरचना, मूल्य मान्यता सबै कुराहरूप्रति प्रहार भइरहेको छ। दिनमा 100 किलो, एउटा नाकाबाट 100 किलो सुन दिनमा आइराखेको छ, सबै पास भएको छ, फेला परेको छैन। एक दिन एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ। अनि के यो चुस्की लिने विषय हो? कुराका चुस्की लिने विषय हो र यो? यो पार्टीगत पक्षधरताको कुरा हो र? यो देशप्रति, देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता चासो सरकार हुनुपर्दैन। तसर्थ संसद अवरोध हामीले गरेको होइन। यो एउटा नाकाको कुरा भयो, मैले भनिराखेको छु, अरू नाकाहरू चेकै भएको छैन त राजस्व किन उठ्दैन? राजस्वमा यति न्यूनता किन भने भन्सारबाट कारोबारै हुँदैन त, अन्त्यबाट कारोबार भइरहेको छ। अब यस्तो स्थितिमा हामी सरकारको अयोग्यता, नालायकीपन, अथवा लाचारीपन अथवा बदमासी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि। आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ, उनीहरूका भनाइ कसैले सुन्दैन, किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो। र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द, हार्डवेयरको कारोबार बन्द, निर्माण व्यवसाय ठप्प भएपछि मजदुरहरूले जब पाएनन्। त्यसपछि सिमेन्ट, रड, इँटा, बालुवा, गिट्टी अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन। अरू हार्डवेयरका कामहरू ती सबै कुराहरू बन्द हुने भए। यस्तो खालको चाहिँ स्थिति बन्छ। त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन, रोजगारीदेखि लिएर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ, अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ। त्यो कुरा ध्यान दिनु पर्दैन, त्यो कुरा सुन्नु पर्दैन, त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन। अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनु भएको छैन, पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नु भएको छैन। यद्यपि जब व्यवसायहरू कारोबारहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मद्दत गरेर त्यो अप्ठ्यारोबाट उनीहरूलाई जोगाउनुपर्छ र पछि उनीहरूसँग असुल गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिर भन्ने उर्दी सरकार जारी गर्छ। जब कारोबार बिग्रिया छ, मद्दत गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर, पेटमा पुगिसकेका भए पनि निकाल भनेर घाँटी निचोर्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ। यस्तो अवस्थामा ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन। म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन।